आज पौष 11 गते बिहिबार साताको चौथो तथा अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 4 अङ्कले बढेर नेप्से इन्डेक्स 2630 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 5 अर्ब 32 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको आधारमा विभिन्न टाइम फ्रेममा नेप्सेको टेक्निकल अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, सानो बुलिस क्यान्डल बनेको छ र अघिल्लो क्यान्डल भन्दा आजको क्यान्डल चाहिँ अलिकति फरक छ। अघिल्लो दिन बनेको क्यान्डल चाहिँ माथिबाट के रिजेक्सन देखिएको थियो भने त्यसको कन्टिन्युटी सुरुवाती चरणमा आजको क्यान्डलले गरे पनि फेरि बजार केही अलिकति डिमान्ड क्रिएट भएर थोरै केही माथि राइज भएर बन्द भएको छ। कारोबार रकम 20 दिनको एभरेज कारोबार रकम 6.5 अर्ब हाराहारी रहेकोमा अहिले 5 अर्ब 20-30 करोड हाराहारीको कारोबार छ। एभरेज कारोबार रकमभन्दा चाहिँ कम नै हो, तर ओभरअल 5 अर्बभन्दा माथिको कारोबार यो घट्दो र अन्यल अवस्थामा रहेको मार्केटमा ठिकै मान्नुपर्ने हुन्छ। र अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा नै बजार एग्रेसिभली फल भएर तल आएको थियो। थोरै केही माथि जाने प्रयास गरे पनि फेरि पनि बजार तल आएर आजको लागि 2607 एराउन्डमा डेलो क्रिएट गरेको देखिन्छ। त्यसपछि 2607मा एउटा डेलो क्रिएट गर्यो भने एग्रेसिभली बजार एकदम सार्प राइज भयो र लगभग लगभग आजको लागि डे हाई क्रिएट गरेको देखिन्छ। त्यसपछि भने माथिल्लो लेभलमा नै बजार तल माथि तल माथि तल माथि गर्दै ओभरअलमा चाहिँ 4 पोइन्टले मात्र बढेर बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर यदि हामी हेर्ने हो भने अहिलेसम्म स्टिल 2607 भन्दा तल नजाउन्जेलसम्म चाहिँ मार्केटको ट्रेन्ड यसरी राइज गरेको मार्केट करेक्सन दिएर फेरि पनि माथि नै कन्टिन्यू गरिरहेको अवस्थामा छ कि भन्ने हिसाबले यिनीहरूलाई हेर्न सकिन्छ। सो 2607बाट तलतिर लाग्छ भने चाहिँ मार्केटले अब फेरि पनि माथितिरको ट्रेन्ड सकाएर अब फेरि तलतिर जान खोजेछ भन्ने हिसाबले इन्टरप्रेट गर्न मिल्यो। 2607लाई ब्रेक नगरुन्जेलसम्म चाहिँ भेरी लोवर टाइम फ्रेममा नि मार्केटको मुभ चाहिँ पोजिटिभ छ भनेर अब यहाँबाट यसरी तल आउनु 2607 ब्रेक गऱ्यो भने चाहिँ बजार अलिक ठुलो फल हुन सक्छ। 2607 ब्रेक नगरुन्जेलसम्म चाहिँ बजार यसरी नै माथितिर जान सक्ने चान्सेस चाहिँ यत्तिकै रहेको छ। मिन्स अहिले बजार कुन अवस्थामा छ भन्दा तलबाट माथि गइरहेकै अवस्थामा छ। अहिलेसम्म चाहिँ रिभर्सलको इन्डिकेसन स्टिल मिलिसकेको छैन। 2607लाई चाहिँ अहिले यतिसम्मको लागि नोट गर्न सकिन्छ। अब यो पोइन्ट्स लेभल्सहरू चाहिँ चेन्ज हुँदै जान्छ, मार्केटको क्यान्डल्सहरू फर्मेसन हुँदै जाँदा। सो लाइभ मार्केट हेर्न चाहिँ जरुरी पर्छ डे टु डे ट्रेडरहरूले। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ। क्लियरली हामीले यहाँ के देख्न सक्छौँ भने मार्केटले अगाडिको लोलाई ब्रेक गरेर लोवर लो फर्मेसन गर्यो र मार्केट लोवर हाई फर्मेसन गर्नलाई गइरहेको छ। लोवर हाई फर्मेसन गरेर फेरि पनि बजार चाहिँ यसरी तलतिर जान्छ कि भन्ने खालको चाहिँ प्याटर्न हामीले यसरी हेर्न सक्छौँ। तर माथिल्लो लेभलमा पुगेर बजारले तलतिर केही आए पनि फेरि माथितिर ट्रेन्ड कन्टिन्यू गर्न खोजिरहेको छ। यसले चाहिँ बजारले यो हाईलाई पार गर्न खोजेको हो कि भन्ने हिसाबमा पनि हामी जान सक्छौँ। क्लियरली अहिलेसम्म पार गरिसकेको छैन, तर मोर लाइकली अब यो हाईलाई पार गरेर बजार चाहिँ माथितिर जान खोजेको हो कि भन्ने हिसाबले चाहिँ मेन अगाडिको जुन यो हाई छ यो हाईलाई पार गरेर हाई फर्मेसन गर्न जान खोजेको हो कि भन्ने अवस्थामा चाहिँ अहिले मार्केट रहेको हो कि भन्ने आकलन गर्न सकिन्छ। स्टिल अहिले 15 मिनट्स टाइम फ्रेममा बजार चाहिँ तेज घटेको बजार पुलब्याक फेजमै रहेको छ। यो माथितिर आइसकाएर फेरि तलतिर जान्छ भन्ने खालको प्याटर्न भन्दा पनि अहिले चाहिँ यो पुलब्याक फेजमै रहेको छ। यो ट्याक्कै अगाडिको हाईको दाँजोमा लोवर हाई नै बनिसक्यो भन्ने अवस्था चाहिँ अहिले मार्केटमा छैन। स्टिल राइजिङ फेजमै रहेको रूपमा इन्टरप्रेट गर्न सकिन्छ। अब जाउँ नेक्स्ट आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर 15 मिनट्स जस्तै एउटा पुलब्याक फेजमै रहेको छ। आवरली टाइम फ्रेममा पनि हामीले यहाँ ट्याक्कै हेर्न सक्छौँ कि एउटा लेभललाई ब्रेक गरेर बजारले चाहिँ नयाँ लोवर लो फर्मेसन गरेर एउटा पुलब्याक फेजमा रहेको रूपमा 15 मिनट्स टाइम फ्रेममा पनि लिन सकिन्छ। अहिले 15 मिनट्स टाइम फ्रेममा पनि बजार चाहिँ तलबाट माथि बढ्दो क्रममा देखिएको छ। कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन अहिलेसम्म मिलिसकेको छैन र यसमा हामीले नोटिस गर्नुपर्ने कुरा चाहिँ यो मार्केट अलिकति माथि गएकै साइड बसिरहेको छ। स्टिल यो चाहिँ पुलब्याक फेजमै रहेको छ कि भन्ने हिसाबले नै हेर्न सकिन्छ।
र यदि मार्केट अब यो अगाडिको हाईको दाँजोमा लोवर हाई यही बन्ने हो र तलतिर जाने हो भने लोवर टाइम फ्रेमको स्ट्रक्चर जुन अघि हामीले भनेका छौँ यो लेभल्सहरू ब्रेक गर्दै तलतिर गयो भने चाहिँ त्यसपछि तलतिरको यात्रा चाहिँ फेरि कन्टिन्यू गर्छ कि भनेर हेर्न सकिन्छ। यो चाहिँ अलिक तेज घटेको छ, यसको रिब्यालेन्सिङकै फेजमा मार्केट रहेको हो कि भन्ने हिसाबले हेर्न सकिन्छ। र स्किप नगरी सुन्नुहोला, एउटा जानकारी छ। आज साँझबाट चाहिँ टेक्निकल एनालाइसिसको नयाँ क्लास सञ्चालन हुँदैछ। The smart money concept SMC based technical एनालाइसिसको training हुँदैछ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। सो आज साँझबाट नै सुरु हुने भएको हुनाले यदि हजुरहरू तत्काल यदि टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने पनि हजुरहरूलाई उपयुक्त हुनसक्छ, कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ। त्यस्तै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिन नम्बर छ 9863805867। यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज बनेको क्यान्डल चाहिँ एकदम अलिकति जुन अगाडि मार्केट अलिकति डिटेल रूपमा जान चाहे थोरै यदि हामीले अगाडिको क्यान्डल हेर्छौँ भने यसमा कस्तो छ भने जुन अगाडिको यो एउटा क्यान्डल छ यो चाहिँ एउटा नियरेस्ट सप्लाई हो। यसरी तेज घटिरहँदा बजार यो क्यान्डल फर्मेसन भइसकेपछि एग्रेसिभली बजार तल आएको थियो। सो यो भनेको मिन्स यसको हाई लेभल भनेको 2656, यो भनेको एउटा टप लेभल हो र यसलाई पार नगरुन्जेलसम्म चाहिँ मार्केटले यो एक लेभलको करेक्सन बजार स्टेप स्टेप चल्ने गर्छ। अब यो हजुरहरूलाई बुझ्नको लागि कठिन हुनसक्छ, मैले कहिलेकाहीँ लेभल लेभल भन्ने गर्छु। एक लेभलको करेक्सन कम्प्लिट भएको चाहिँ अर्थ लाग्छ। मिन्स यता अगाडिको डाटाबाट एकचोटि ट्याली गर्न चाहन्छु कि बजार चाहिँ यसरी यो जुन 2000 देखि 3000 सम्म चाहिँ राइज गरेको थियो यहाँदेखि यहाँ यो चाहिँ यसरी घटिरहेको बजार एक लेभलमा करेक्सन सकाएर अब माथि जान खोजेको छ। अब बजारले दुई थरीको स्ट्रक्चर हुन्छ, आइदर यसरी माथि यहाँबाट गयो, आइदर अब करेक्सन दिएर अगाडिको यो लेभललाई चाहिँ ब्रेक नगरिकन यहीँबाट चाहिँ यसरी माथितिर आएर फर्मेसन गर्न जान्छ। अब यो लेभल जति पनि आउन सक्यो यो लोलाई ब्रेक नगरुन्जेलसम्म यसरी आइरहेको पनि हुन सक्ने ठाउँमा हामी यसलाई हेर्न सक्छौँ। एउटा यो प्याटर्न हुनसक्छ भने अर्को प्याटर्न कस्तो हुन्छ भन्दा मार्केट यसरी माथि गयो, एक लेभलमा करेक्सन दिएर करेक्सन सकायो, अब यो जस्ट यसको यो जुन तेज घटेको छ यसलाई रिब्यालेन्सिङ गरेर अब मार्केट चाहिँ यो लोको त्यहाँ नयाँ लोवर लो फर्मेसन गर्न सक्ने दुईवटा पोसिबिलिटी रहन्छ। जहिले पनि एकहोरो एनालाइसिस कहिले पनि गर्न हुँदैन, सो पोसिबिलिटी टु हुन्छ। एउटा पोसिबिलिटी यहीँबाट बजार चाहिँ अब नर्मल करेक्सन दिएर यसरी यहीँबाट माथितिर जान्छ भन्ने हुन्छ, अर्को चाहिँ यसरी तलतिर जान्छ भन्ने खालको हुन्छ। सो यहाँ कुरा बुझ्नु जरुरी छ। सो अहिलेसम्म चाहिँ यो तेज घटिरहेको बजार चाहिँ कस्तो ट्रेन्डमा छ, हिजो पनि सेयर गरेको थिएँ कि यसरी घटिरहेको बजार अहिले चाहिँ स्टिल पनि यो करेक्सन कम्प्लिसन भएको आधार चाहिँ मिल्दैन। मार्केट माथिबाट तल घट्दो क्रममा यो 2-3 दिन बढिसक्यो, त्यही पनि यो टेक्निकली हामीले हेर्दा चाहिँ अहिलेसम्म चाहिँ यो डाउन कन्टिन्यू गरिरहेको अवस्थामा छ। यो अहिले गइरहेको भेरी माइनर पुल ब्याकको रूपमा हामीले यसलाई लिन्छौँ। सो यो मेजर पुल ब्याकको रूपमा लिन मिल्दैन, भेरी माइनर पुल ब्याकमा चाहिँ मार्केट गइरहेको छ भन्ने हिसाबले हेर्नु पर्यो। र अब यसमा यहाँ हेर्नुपर्ने कुरा के छ भने अगाडिको जुन सप्लाई छ त्यो सप्लाईमा पुगेर चाहिँ हिजो रिजेक्सन खायो, तर आजको क्यान्डलले चाहिँ त्यसको कन्टिन्युटी डाउन कन्टिन्युटी गर्न सकेन, फेरि माथितिर जान खोजेको छ। यसले चाहिँ के अर्थ राख्छ भने यसरी घटेको बजार अब चाहिँ यसरी केही माथि पुग्यो कि अब यो बिचमा इन्टरनल करेक्सन दिएर फेरि यहाँबाट माथि जाने हो कि भन्ने चाहिँ देखिन्छ। सो अहिले बजार चाहिँ यस्तो पाथमा छ। सो यहाँबाट चाहिँ हिजो अस्ति केही राइज गर्यो, केही करेक्सन दिएर अब इन्टरनल करेक्सन दिएर बजार यसरी माथितिर जान खोजेको हो कि भन्ने पाथमा, यो पाथमा तल माथि गइरहेको पाथमा डेली टाइम फ्रेमको क्यान्डललाई चाहिँ यहाँ देख्न सकिन्छ। र यसको टार्गेट चाहिँ सुरुवाती चरणमा 2670 देखि 2730 सम्म मात्र हुन्छ, यो अगाडिको यो क्यान्डलसम्म मात्र हुन्छ। योभन्दा माथिको टार्गेट चाहिँ अहिले तत्काल सेट गर्न नमिल्न सक्छ र एनालाइसिस अनुसार पहिलो टार्गेट चाहिँ यतातिर सेट गर्दा राम्रो होला। यो टार्गेट सेट यो लेभलसम्म जाला भने प्राइमरी एनालाइसिस हो। ओभरअलमा चाहिँ अघि नै पनि सुरुमा भनिसकेको छु कि बजार चाहिँ यो अगाडिको लेभललाई पार गरेर माथितिर जान सक्ने कुराहरू नकार्न चाहिँ मिल्दैन। जुन अगाडिको लेभल्सहरू छ यो लेभललाई पार गरेर माथितिर जान सक्ने चान्सेसहरू चाहिँ उत्तिकै रहन्छ। सो अब हामीले यसरी बजार चाहिँ यहाँबाट जुन आएको छ यसरी माथितिर जान सक्ने कुरा यो छँदै नै छ। यसको लागि क्रमबद्ध रूपमा मार्केटले विभिन्न लेभल्सहरू चाहिँ पार गर्दै जानुपर्ने हुन्छ। त्यो हामी बिस्तारै हेर्दै जानेछौँ। अहिलेसम्म लोवर टाइम फ्रेममा खासै त्यस्तो राम्रो मोमेन्टम, राम्रो बाई सेटअपहरू खासै क्रिएट भएको केही पनि देखिँदैन। सो त्यही पनि डेली टाइम फ्रेमको जुन आजको क्यान्डल छ केही पोजिटिभ देखिएको छ। र यदि हामी साताको अन्तिम कारोबार दिन विकली क्यान्डल हेर्ने हो भने चाहिँ विकली क्यान्डल पनि केही पोजिटिभ बनेको छ। लगभग 3 हप्ता रेगुलर बजार घटिसकेपछि एक लेभलमा मार्केटले चाहिँ एउटा पुल ब्याकको लागि भए पनि माथितिर चाहिँ यसरी जान खोजेको हो कि भन्ने प्याटर्न छ। सो विकली टाइम फ्रेममा पनि बजार चाहिँ तलबाट माथि बढ्दो क्रममा छ। अब यसको कन्टिन्युटी कहाँसम्म हुन्छ र अनि फेरि बजार तलतिर झर्न सक्ने सम्भावना उत्तिकै रहन्छ, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यही भएर जो सर्ट टर्म ट्रेडर हुनुहुन्छ उहाँहरूले चाहिँ day to day live market हेर्न चाहिँ लाइभ चार्ट हेर्दै अगाडि बढ्नु चाहिँ बुद्धिमानी हुन्छ। मार्केटले कस्तो किसिमको प्याटर्न्सहरू फर्मेसन बनाउँछ भन्ने कुरा। विकली टाइम फ्रेमको क्यान्डलले चाहिँ केही पोजिटिभ इन्डिकेट गर्छ, मिन्स यसरी घटिरहेको बजार एक लेभलमा चाहिँ माथि राइज गर्न एउटा पुलब्याकको लागि भए पनि माथि जान खोजेको रूपमा चाहिँ यो क्यान्डललाई लिन सकिन्छ। कन्क्लुजनमा जानुभन्दा अगाडि एउटा जानकारी, हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ त यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। फेरि पनि रिमाइन्ड गर्न चाहे, साँझबाट technical analysis SMC basis technical analysis सुरु हुँदैछ। यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला, यथाशीघ्र सम्पर्क गर्नुहोला। ओके, विकली टाइम फ्रेममा यसरी घटेको बजार एक लेभलमा राइज गर्न खोजेको रूपमा लिन सकिन्छ। डेली टाइम फ्रेममा पनि आजको क्यान्डल धेरै नै राम्रो बनेको छ। यसरी हिजोको क्यान्डलले माथिबाट केही रिजेक्सन गरे पनि त्यो सप्लाईलाई चाहिँ डिमान्डले एक्सिड गर्न खोजेको हो कि भन्ने खालको प्याटर्न छ। एउटा राम्रो तलबाट माथि कन्टिन्यू, एउटा माथि कन्टिन्यू गरिरहेको अवस्थामा मार्केटलाई देखिन्छ। सो डेली टाइम फ्रेमको क्यान्डल भेरी पोजिटिभ बनेको छ। त्यस्तै आवरली टाइम फ्रेममा पनि बजार चाहिँ माथिबाट घटेको बजार यसरी एउटा पुल ब्याक फेजमै रहेको छ। त्यस्तै 15 मिनट्स र 5 मिनट्स टाइम फ्रेममा पनि बजार 2607 भन्दा माथिसम्म चाहिँ केही हदसम्म मार्केटको मोमेन्टम चाहिँ पोजिटिभ नै छ, माथितिरै ट्रेन्ड कन्टिन्यू गर्छ कि भन्ने हिसाबले लिन्छ। 2607 ब्रेक गर्दै गयो भने मार्केटको मोमेन्टम कमजोर हुँदै जाने र मार्केटले चाहिँ तलको लेभल्सहरूलाई चाहिँ ब्रेकडाउन गर्छ कि भन्ने हिसाबले अगाडि बढ्छ। अहिले चाहिँ तलबाट माथि गइरहेको अवस्थामा छ। र बिर्सिनै नहुने कुरा, अब आज बजार केही थोरै अङ्कले बढे पनि कतिपय स्टक्सहरूमा चाहिँ नेगेटिभ सर्किट लागिरहेका छन् भने कतिपय स्टक्सहरू चाहिँ माथि राइज पनि अलिक धेरै पर्सेन्टले राइज पनि भइरहेका छन्। सो स्टक र सेक्टरको आफूले एनालाइसिस गरेर त्यो अनुसार चाहिँ आफ्नो ट्रेडिङ सेटअपहरू बनाउन पर्ने कुराहरू पनि त्यो हामीले बिर्सिनु हुँदैन। नेप्से इन्डेक्सलाई रेफरेन्समा राख्ने, सब इन्डेक्स र स्टक एनालाइसिस गर्दै आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउनको लागि फेरि पनि रिमाइन्ड गर्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।